धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। कार्यक्रम उकाली ओह्रालीको आजको बसाइ लिएर उपस्थित भइसकेको छु म सन्तोषी। पक्कै पनि आज 2074 सालको अन्तिम दिन रहेको छ। तपाईँहरू पनि कति साथीहरू आज अन्तिम दिन रमाइलोसँग मनाउनुपर्छ भनेर धेरै साथीहरू आज घुम्नको लागि जानुभएको होला र कति साथीहरू होस् आज जाँदिनँ भोलि नयाँ वर्ष चाहिँ एकदम रमाइलोसँग मनाउँछु भनेर पनि घरमै बसिरहनु भएको होला र कतिपय परदेशमा रहनुभएका साथीहरूलाई नेपाली नयाँ वर्ष आयो है भनेर पनि सम्झिँदै हुनुहुन्छ होला। यदि तपाईँलाई आफ्नो ठाउँको नयाँ वर्षको सम्झना आइरहेको छ, सम्झिनुहुन्छ केही कुराहरू, एकदमै रमाइलो गरेको क्षणहरू सम्झिनु भएको छ, परदेशमा हुनुहुन्छ अहिले याद आइरहेको छ भने र नेपाल आउन मन छ भने हाम्रो घरमा आउन सक्नुहुन्छ। आजको दिन शुक्रबारको दिन रहेको छ। विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ र तपाईँलाई थाहा छँदैछ गए हप्ताभन्दा नि अघिल्लो हप्तादेखि नै हामी स्काइपमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। फेरि पनि तपाईँसँग प्रत्यक्ष फोटो हेरेर तपाईँलाई आफ्नै ठाउँमा भए जस्तो आभास गरेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। परदेशमा रहनुभएका साथीहरूलाई भने तपाईँले हामीलाई स्काइपमा कल गर्न सक्नुहुन्छ। उकाली ओह्राली इमेज हाम्रो स्काइप आइडी रहेको छ, त्यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ भने 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन्। दुवैवटा नम्बरमा आज भने परदेशमा रहनुभएका साथीहरूले फोन गर्न सक्नुहुन्छ। साथसाथै स्वदेशमा रहनुभएका साथीहरूको लागि पनि 2074 सालको आज अन्तिम दिन रहेको छ। त्यसैले कतिपय साथीहरूलाई शुभकामना प्रदान गर्नु छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। आजको दिन चाहिँ मैले स्वदेशमा रहनुभएका साथीहरूलाई पनि फोन गर्ने प्रयास गर्ने समय दिएको छु भने परदेशमा रहनुभएका साथीहरूसँग अझ हामी सकेसम्म धेरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। रमाइलो कुराकानी हुनेछ। उकाली ओह्रालीमा इमेजको पर्दाबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भने अझैको एक घन्टा म हुनेछु तपाईँको साथमा। रमाइला रमाइला भाकाहरू पनि पस्किनेछौँ र अहिले भने फोन लाइनमा साथी हुनुहुन्छ। नमस्कार।
हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म जोरपाटीबाट तुलसी अधिकारी।
के अधिकारी भन्नुभयो?
तुलसी अधिकारी।
तुलसी अधिकारी जोरपाटीबाट। तुलसीजीको हालखबर के छ?
हजुर,
के छ तपाईँको हालखबर भनेको?
सब ठिक छ हजुर,
सब ठिक छ हजुर। अनि अरू के छ नयाँ नौलो सुनाउनुहोस्।
सबै ठिकै छ। नयाँ अब 74 साललाई बिदा गरिँदैछ, के हो नि?
सबैले गरिरहनु भएको छ नि त्यो त। अब आज भनेपछि यसो घुम्न जाने कुराकानी छैन?
त्यही त हो त।
छ?
हजुर,
आज यसो घुम्न जाने प्लान छ कि छैन भनेको?
छैन हजुर, छैन त्यस्तो प्लान।
छैन हजुर। भोलिको दिन?
भोलि हेर्नै पर्छ, सोच्नै पर्छ यस्ता कुरा।
अम्मै, अनि यतिखेरसम्म नसोचेर भोलिको भोलि सोच्ने हो र भने?
अनि
ल ठिकै छ। भनेपछि नयाँ वर्ष कतिको खुसी लागिरहेछ, नयाँ वर्ष आउँदैछ, अब पुरानो वर्षहरूमा के के गर्नुभयो, के के गर्ने तयारीमा हुनुहुन्छ?
खुसी लाग्दैछ नि, नयाँ वर्ष आउँदैछ, यो कस्तो कस्तो दिनहरू यस्तै
तपाईँको आवाज मैले राम्रोसँग सुन्न सकिनँ। उकाली ओह्रालीमा पहिलोचोटि हो कुराकानी?
होइन हजुर, यो चारचोटि भइसक्यो।
ए हो र? ल तुलसीजी आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामी विशेष शुक्रबारको दिन परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्थ्यौँ होइन, तर आज चाहिँ हामीले स्वदेशमा रहनुभएका साथीहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका छौँ।
हजुर,
अब परदेशमा हुनुहुन्छ कोही आफ्नो मान्छे भने ल शुभकामना दिनुहोस् न त।
अब हुनुहुन्छ, भान्जो हुनुहुन्छ, छोराहरू छन्, त्यो भरे भाइ भतिजाहरू हुनुहुन्छ। अब गाउँमा मेरो बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, सबैलाई 75 सालको शुभकामना।
शुभकामना तपाईँलाई पनि हाम्रो तर्फबाट शुभकामना। अहिले चाहिँ छुट्टिन्छौँ है त। नमस्कार। हजुर, तुलसीजी हुनुहुन्थ्यो, हामीलाई जोरपाटीबाट सम्झिनु भएको थियो उहाँले।
नमस्कार।
यसरी नै तपाईँले पनि फोन डायल गर्न सक्नुहुन्छ। विशेष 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 चाहिँ परदेशमा रहनुभएका साथीहरूलाई सम्झन पनि सक्नुहुन्छ। र अहिले भने फोन लाइनमा साथी, नमस्कार। नमस्कार,
नमस्कार।
को बोल्दै हुनुहुन्छ?
को होला विचार गर्नुहोस् त।
बुझिनँ।
म चितवनबाट बोलेको।
चितवनबाट पद्मजी।
ठ्याक्कै भएको।
आवाज एकदम क्यारक्यार आयो, नभए मैले फर्स्टमै चिनिसक्थेँ तपाईँलाई। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ। अनि
अनि अरू के छ नयाँ नौलो? आमाको के छ हालखबर?
आमाको ठिकै छ, काठमाडौँतिर गएको थिएँ के अरे है।
अस्तिको हप्ता, अस्तिको चोटि कुराकानी हुँदै आइसक्नुभयो भन्दै हुनुहुन्थ्यो होइन? हजुर हजुर। अनि
अनि तपाईँको हालखबर के छ नि?
हाम्रो पनि सबै ठिक छ। अब चाहिँ 2074 साललाई बिदा गर्न लागि है।
हो, त्यसैको शुभकामना दिउँ भनेर हो मैले पनि।
ल, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। ल, कसलाई दिनुहोस्, सबैलाई दिनुहोस्।
स्वास्थ्य शुभकामना तपाईँ लगायत सम्पूर्ण तपाईँको इमेज च्यानल परिवारलाई सबैलाई मेरो नयाँ वर्षको शुभकामना।
धन्यवाद।
अनि मेरो चाहिँ विदेशमा हुने अवस्था पनि मैले मेरा छोरा बुहारी नाति छोरी ज्वाइँ सबैलाई मेरो शुभकामना सुनाइदिनु।
हजुर,
फोन त भइरहेको छ।
फोन त भइरहेछ, तैपनि यहाँबाट शुभकामना व्यक्त गरिदिनु भएको छ, धेरै धेरै माया पनि छ होइन त।
अब स्वदेशमा विदेशमा हुने सम्पूर्ण नेपालीलाई नयाँ वर्षको शुभकामना मेरो।
ल पद्मजी, अहिले छुट्टिन्छौँ, नमस्कार।
छुट्टिहाल्ने
अनि गाउने गीत
होइन, गाउनु त गाउँदिनँ।
अनि अर्को साथीलाई पनि पालो दिनु पर्यो नि त।
हुन्छ हुन्छ, ल शुभकामना दिने मौका पाइयो, धन्यवाद छ तपाईँहरूलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् हस् ल।
हस्, नमस्कार। हजुर, पद्माजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो चितवनबाट भने आफ्नो परदेशमा रहनुभएका छोरा बुहारी छोरी सबैजनालाई सम्झिनु भएको थियो र जति पनि स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ सम्पूर्ण नेपालीलाई सम्झिनु भएको थियो भने अहिले सायद फोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
दुवाकोटबाट
सङ्गीताजी,
सरिताजी।
सरिताजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु। हजुरलाई?
हामीलाई पनि एकदम ठिक छ। अनि कतिको लागिरहेछ तपाईँलाई बिस्किट जात्रा?
खासै छैन हामीले त।
जानुभएको छैन हेर्न?
छैन छैन छैन।
अनि भक्तपुरमा भएको मान्छेले यसरी गएको छैन भन्न सुहाउँछ र भने?
अनि आज जाने हो र भोलि जाने हो त।
भोलि जाने भनेपछि नयाँ वर्ष त्यता
नयाँ वर्ष त्यता पनि भोलि त्रिशुलीतिर पनि हुन्छ नयाँ वर्ष।
त्रिशुली?
त्रिशुली देवीघाट।
ए हे, मजाले घुम्ने हुनुभएछ त।
हजुर हजुर।
सरिताजीसँगै घुम्न आउनु पर्ला जस्तो छ।
आउनुभयो। चिया त आइस भइसक्यो।
हजुर,
चिया त आइस भइसक्यो।
अब गर्मी लाग्यो, अब चिया नखाने, अब मोही खाने कि त दही खाने है त।
मही खाने, दही खाने, कोक फ्यान्टा जे मन लाग्छ त्यही खाने
जे मन लाग्छ त्यही खाने, त्यो चाहिँ फ्रिजमा राख्नु पनि मिल्छ होइन, फ्रिजमा राख्दै गर्नुहोस्।
हुन्छ हो त।
अब कोक फ्यान्टाको त झन् डेट कतिसम्म हुन्छ होला, अब पक्कै पनि आइहालिन्छ नि।
हजुर। खोइ त कहिले आउने? नम्बर पाए त म भेट्नै आउँथेँ।
ए हो र?
हो त।
हो, 4006533 अनि 4006534 दुईवटा नम्बर रहेछ।
हो। त्यो त मलाई कन्ठै भइहाल्यो नि, आफ्नो पर्सनल नम्बरमा आयो मैले।
अब यहाँ टेलिभिजनबाटै दिउँ म।
अब आज त अब अरू साथीहरूलाई पनि समय दिनु पर्यो होइन? परेन?
पक्कै पनि अरू साथीहरूलाई पनि समय दिनुपर्छ। अब फटाफट शुभकामना दिउँ है त।
त्यही त, विदेशको लागिको समय आज हामीले पनि पाएको छौँ होइन? पाउँछौँ कि पाउँदैनौँ भन्ने ठुलो आश थियो, पाएँ।
अनि
सर्वप्रथम हजुरलाई कति राम्ररी देखिया होइन, साउनको सोमबार जस्तो हरियो पटेला र हरियो चुरा
धन्यवाद। सधैँ यसरी नै तपाईँको आँखाले राम्रै देखोस्।
एकदम राम्ररी देखाएको छु मैले त।
ल, अब अरूलाई नसम्झिने।
सम्झेँ नि, सर्वप्रथम त हजुरलाई योभन्दा नि धेरै राम्रो, धेरै प्रगति, धेरै उन्नति, अनि इमेज च्यानल परिवारलाई,
धेरै धेरै धन्यवाद।
अनि मेरो भाइ विदेशमा एउटा कङ्गोमा छ, कङ्गोमा शान्ति सेनाको लागि गएको छ, महासेनानी बसन्त गौतम।
हजुर। आहा।
अनि अर्को मेरो भाइ छ जापानमा अनन्त गौतम।
आहा।
अनि मेरो बहिनी छ गोकर्णमा ललिता भण्डारी।
आहा। अनि
अनि मलाई सरिता नेउपाने भनेर चिन्ने सबैजनालाई
सबैजनालाई सरिताजी अहिलेलाई छुट्टिन्छौँ है त, नमस्कार।
नमस्कार।
हजुर, सरिताजी हुनुहुन्थ्यो, हामीलाई दुवाकोट भक्तपुरबाट सम्झिनु भएको थियो। उहाँसँग रमाइलो कुराकानी भयो। आज स्वदेशमा रहनुभएका साथीहरूको धेरै फोन लागिरहेको छ होइन, प्रयास गर्दै हुनुहुन्छ, तर परदेशमा रहनुभएका साथीहरू तपाईँहरू पनि हामीलाई फोन प्रयास गर्नुहोस्। तपाईँहरूसँग कुराकानी हुन पायो भने अझै धेरै खुसी लाग्छ, नहुँदाखेरि चाहिँ मन खिन्न हुन्छ, किनभने आजकै दिन तपाईँहरूको दिन परेको छ अनि आजकै दिन तपाईँको फोन लाग्दैन भने नराम्रो लाग्छ, किनभने भोलि नयाँ वर्ष पनि रहेको छ। धेरै कुराकानी गर्नुपर्ने हुन्छ परदेशमा रहनुभएका साथीहरूसँग पनि होइन। परदेशमा रहनुभएका साथीहरूलाई पनि कहाँ गएर कुराकानी गरौँ भन्ने खालको आभास भइरहेको हुन्छ। त्यसैले हामीलाई फटाफट फोन डायल गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि उकाली ओह्राली इमेज हाम्रो स्काइप आइडी पनि रहेको छ, त्यसमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ है। र अहिले पनि फोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार। हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर भरतपुरबाट प्रेम शर्मा। हजुर
सुरेन्द्रजी भरतपुरबाट। टेलिभिजनको भोल्युम
प्रेम शर्मा। हजुर
प्रेमजी, टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् त।
हजुर, के त भएन, अफ गर्दैछु।
फोन लाउड स्पिकरमा छ होला त्यसो भए।
छैन,
झुट बोल्नु भयो।
होइन, झुटो बोले छैन, ल 20 भइसक्यो।
तपाईँको आवाज अलिकति इगो आइरहेछ क्या, त्यही भएर
ए
टेलिभिजनको भोल्युम सुनिरहेको छु जस्तो लाग्यो मलाई।
होइन, आएन, केही पनि आएन।
ल, सन्चै हुनुहुन्छ प्रेमजी?
हजुर सन्चै, हजुर हजुर सन्चै हुनुहुन्छ?
कहाँबाट? कहाँबाट? अह, साथी हुनुहुन्थ्यो, उहाँको आवाज राम्रोसँग कुराकानी भइरहेको थिएन र अहिले भने रमाइलो गर्छौँ एउटा मिठो भाकाबाट। भाकापछि तपाईँको साथमा फेरि पनि आउनेछु। परदेशमा रहनुभएका साथीहरू आउँदै गर्नुहोस् है। ए राजै पिरतीले रोगी बनायो, प्रेम भन्ने चिजले मान्छेलाई के के बनाउँछ के के बनाउँछ थाहा छैन होइन। मलाई यो प्रेम भन्ने कुरा अनि एकदम मायामा डुबिजाने, अब मायामा पागल हुने, मायाको लागि माया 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 प्रेम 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 भनेको शब्दले किन यति धेरै हाँस उठ्छ मलाई थाहा छैन, तर मलाई एकदम धेरै हाँस उठ्छ होइन। रमाइलो कुराकानी गर्नेछौँ तपाईँहरूसँग। अहिले पनि सायद परदेशबाट कोही साथी हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म प्रेम घायल केसी मलेसियाबाट।
आहा, प्रेमजी फेरि आउनुभयो। आरामै हुनुहुन्छ?
हजुर।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु, तपाईँलाई कस्तो छ?
हामीलाई पनि एकदम ठिक छ। प्रेमजीले कपाल काट्नु भएछ जस्तो लाग्यो हो?
कपाल काटेर अहिले छोटो छ।
त्यही त, कपाल काट्नु भयो जस्तो मैले अस्तिको भन्दा भिन्न देखेँ के।
हजुर हजुर पक्कै पनि कपाल काटेको अस्ति भर्खरै।
अनि प्रेमजी, मलेसियातिरको के छ सुनाउनुहोस्।
यतातिर आजभोलि गर्मी छ है, बाहिरतिर पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, मौसम गडाङ गुडुङ गरिरहेछ बिस्तारै बिस्तारै। अरू त समग्रमा भन्नुपर्दाखेरि सबै ठिकै छ, ड्युटीमै छु है, ठिकै छ भन्नुपर्दाखेरि।
ठिकै छ है। प्रेमजी आइदिनु भयो, धेरै खुसी लाग्यो। अब यो वर्ष नेपालको 2074 सालको आज अन्तिम दिन रहेको छ होइन?
हजुर हजुर पक्कै पनि।
परदेश जानुभएको कति भयो हाम्रो प्रेमजी?
हजुर
परदेश जानुभएको कति भयो भनेको?
मलेसिया जानुभएको भन्नुभयो?
हजुर हजुर।
म त धेरै भइसक्यो मलेसिया आएको त, अहिले मेरो पनि भर्खरै यही मार्चबाट चाहिँ 9 वर्ष पुरा भएर 10तिर चल्दैछ, तर पनि घरमा आवत जावत चाहिँ भइरहेछ, छुट्टीमा जाने आउने भइरहेछ।
अघिल्लो वर्षको नयाँ वर्ष नेपालमा हुनुहुन्थ्यो कि मलेसियामा हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ नेपालमै थिएँ।
नेपालमै हुनुहुन्थ्यो।
हजुर नेपालमै थिएँ।
अनि नेपालको नयाँ वर्ष उता तपाईँहरूले कसरी मनाउनुहुन्छ?
अब के हुनु, यहाँ त प्रायः ड्युटी नै हुन्छ क्यारे, अब भोलि पनि ड्युटी नै छ, शनिबारको दिन भोलि पनि ड्युटी नै छ होइन। अब राति छुट्टी हुन्छ, त्यस्तो खासै केही पनि हुँदैन, साथीभाइ बस्ने हल्का रमाइलो गर्ने त्यही नै हो, अरू त के नै हुन्छ र यहाँ अर्काको ठाउँमा।
अर्काको ठाउँमा आफ्नो नयाँ वर्ष भन्ने नयाँ नै हुँदैन हो?
हजुर नयाँ त्यस्तो केही पनि हुँदैन, अब छुट्टी भएपछि अब गाउँघरतिर भए पो अब छुट्टी साथीभाइ सबैसँग जम्का भेट हुने, आफन्तहरूसँग भेट हुने, रमाइलो हुन्थ्यो होइन। यहाँ भनेको त अब एभ्री डे ड्युटी नै हुन्छ क्यारे होइन, छुट्टी हुँदैन, त्यही भएर नयाँ वर्ष आयो कि गयो कि पत्तै हुँदैन।
प्रेमजी,
हजुर।
प्रेमजीको गाउँघर कता पर्यो नेपालमा भन्नुहोस् त?
मेरो दाङ नेपाल हो, दाङको घर चाहिँ तुलसीपुर पर्छ मेरो चाहिँ, नेपालको चाहिँ
ए हो, ल दाङको छिटो मलेसिया जानु भएको रहेछ।
दाङ तुलसीपुर। हजुर।
अब यहाँनिर नेपालमा रहनुभएका सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्नुहोस् न त।
सर्वप्रथम त तपाईँलाई अनि इमेज च्यानल सम्पूर्णलाई 2075 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। 74 सालमा जे जस्तो भए पनि 75 सालमा अझै प्रगति गर्दै जानुहोला, उन्नति प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छु इमेज च्यानल सम्पूर्ण युनिटलाई नै है।
धेरै धेरै धन्यवाद।
अनि त्यसै गरी मेरो घरमा हुने मेरो बाबा मम्मी अनि मेरो गाउँघरका आफन्त इष्टमित्र सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र जति पनि साथीहरू मेरो नाम र आवाजसँग परिचित हुनुहुन्छ उहाँहरू सम्पूर्ण साथीहरूलाई आउँदै गरेको नयाँ वर्ष 2075 सालको धेरै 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 शुभकामना दिँदै आज बिदा हुन्छु है त।
हस् त नमस्कार। हजुर, प्रेम घायल केसी हुनुहुन्थ्यो, हामीलाई मलेसियाबाट साथीले सम्झिनु भएको थियो।
नमस्कार।
निकै नै रमाइलो कुराकानी भयो र मलाई खुसी पनि लागिरहेछ, किनभने आजको दिन हामी विशेष परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यसरी नै तपाईँ पनि आउन सक्नुहुन्छ, फोन डायल गर्दै गर्नुहोस्। अहिले पनि लाग्छौँ एउटा छोटो विश्रामतर्फ।
हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। छोटो विश्राम रहेको थियो, फटाफट हामी फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूसँगै रमाइलो कुराकानी गर्नको लागि। र आज अन्तिम दिन रहेको छ, अन्तिम अन्तिम भन्ने बित्तिकै भोलि नै सकिने त होइन, तर भोलिपछि हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। त्यसैले यो 2074 सालमा जति पनि दुःख पीडा जे सुकै कुराहरू बोक्नुभयो त्यो कुरालाई चाहिँ सबै चटक्क छोडेर भोलिदेखि नयाँ पाइला टेक्नुहुनेछ तपाईँले नयाँ वर्षमा, र नयाँ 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 उमङ्ग छाओस् तपाईँको जिन्दगीमा, सधैँ सधैँ खुसी रहनुहोस्, हामी पनि यही कामना गर्छौँ। र अहिले भने फोन लाइनमा कोही साथी हुनुहुन्छ सायद। नमस्कार। अह, टेलिभिजनको भोल्युम अफ गर्नुहोला।
हेलो
हेलो,
हेलो हेलो,
नमस्कार।
नमस्कार।
टेलिभिजनको भोल्युम अफ गर्नुभयो?
गरिसकेँ हजुर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यहाँ भक्त श्रेष्ठ धरानबाट।
धरानबाट भक्तजी।
हजुर, भक्त श्रेष्ठ।
भक्तजीको हालखबर के छ?
ठिकै छ हजुर।
ठिकै छ। धरानको के छ त? कस्तो सुन्दर बजार छ रे है, तर म अझसम्म गएको छैन।
अहिले धरानको मौसम राम्रो छ,
राम्रो छ।
घाम लागेको छैन, पानी परेको छैन।
भक्तजी धरानकै मान्छे कि धरानमा बसाइ सरेर आउनु भएको कि के हो?
होइन,
होइन?
म धरानकै मान्छे हो।
अह, धरानकै मान्छे, धरानकै पुरानो बासिन्दा हो।
हजुर, पुरानै बासिन्दा हो।
अनि के छ नयाँ नौलो अरू सुनाउनुहोस् हामीलाई। पहिलोचोटि हो मसँग कुराकानी?
हजुर, पहिलोचोटि हो।
धेरै धेरै स्वागत छ है त।
लाग्दै लाग्दैन फोन,
हजुर,
लाग्दै लाग्दैन फोन।
सबैले यही भन्नुहुन्छ, सजिलो हुन्छ यो उत्तर दिनलाई पनि, यही भनिदिउँ भनेर भन्नुहुन्छ कि साँच्चीकै लाग्दैन?
होइन, लाग्दै लाग्दैन। अहिले पनि ट्राई गरेको छु।
ल, त्यति धेरै धेरै प्रयास गरेर पनि बल्ल बल्ल कुराकानी भयो भने धेरै खुसी लाग्छ नि त फेरि है।
आज त एकदम मुरी मुरी खुसी लाग्यो।
मुरी मुरी?
हजुर।
ला, अब हाम्रो घरमा त अट्दैन त्यो मुरी मुरी खुसी, सानो छ। टेलिभिजनको भोल्युम अन छ नि।
हजुर, छैन।
ल ठिकै छ, फोन गरिदिनु भयो। आज केही सुनाउनुहुन्छ हामीलाई?
हजुर, नयाँ वर्षको शुभकामना सम्पूर्ण च्यानललाई।
सम्पूर्णलाई, तपाईँलाई पनि, तपाईँको परिवारलाई पनि, सम्पूर्ण सम्पूर्ण जति पनि साथी हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट पनि शुभकामना है त।
हवस् हजुर, नमस्कार।
ल, यसरी नै फोन गर्दै गर्नु पर्यो, माया गर्दै गर्नु पर्यो है।
हवस् हजुर,
छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
हजुर, भक्तजी हुनुहुन्थ्यो, हामीलाई धरानबाट सम्झिनु भएको थियो साथीले, र उहाँले पहिलोचोटि फोन लगाएको भन्दै हुनुहुन्थ्यो र शुभकामना पनि दिइसक्नु भएको छ। पहिला पहिला सानोमा हुँदाखेरि 1 रुपियाँको पोस्ट कार्ड किन्यो होइन, अनि त्यसमा सबै साथीहरूलाई शुभकामना लेखेर दियो। त्यो बेलाको आनन्दै यति छुट्टै हुन्थ्यो कि यति मजा लाग्थ्यो। अहिले चाहिँ एकदम धेरै यो कुरा इन्टरनेट टेक्नोलोजी भन्ने कुराहरूले एकदम धेरै लिएको छ होइन। अब साथीभाइ दुवैजना सँगै चिया खान दुईजना साथी बसिरहेछौँ भने पनि एउटा साथी मोबाइलमा अर्को गेम हेरिरहेको हुन्छ, अर्को गेम हेरिरहेको हुन्छ, तर त्यो बिचको प्रेम, त्यो मानवता भन्ने कुरा चाहिँ सबै टेक्नोलोजीले खाइसकेको छ। पहिलातिरको त्यो आवाज छुट्टै हुन्थ्यो, अहिले पनि छुट्टै हुन्छ। हामी उकाली ओह्रालीमा आउँछौँ, परदेशबाट आउनुहुन्छ, धरान धनकुटा कहाँ कहाँ कहाँबाट आउनुहुन्छ साथीहरू, अनि यसरी फोन मार्फत आफ्नो शुभकामना आदान प्रदान गर्नुहुन्छ। यो कुरामा चाहिँ साह्रै खुसी लाग्छ। र अहिले पनि फोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धरानको विजयपुरबाट तुलसा घिमिरे बोल्दैछु।
अब फेरि धरानबाटै साथी आउनुभयो। तुलसाजीको हालखबर के छ?
एकदम ठिक छ।
अनि अरू के छ नयाँ नौलो सुनाउनुहोस्।
नयाँ नौलो त धरानमा घाम लागिरहेछ।
मौसम एकदम ठिक छ अरे धरानको है।
मौसम एकदम ठिक छ।
अनि नयाँ वर्ष आउँदैछ, के कता डुल्न जाने के छ?
होइन, नयाँ वर्ष आउँदैछ, डुल्न जाने त योजना प्लानै पो छैन त।
केही बनाएकै छैन? यो हाम्रो नयाँ वर्षमा त पहिला पहिला हामी 1-2 कक्षामा हुँदा त घरको मान्छेले पिकनिक जान दिनु भएन भने कम्ता धेरै चित्त दुख्दैन थियो, दिनभरि रोएर बित्थ्यो।
हजुर, होइन, म गृहिणी परेँ कि। हजुर,
अनि गृहिणी भन्ने बित्तिकै डुल्न मिल्दैन भने?
मेरो समस्या छ नि त।
ए हो र?
हजुर, घरमा मेरो 92 वर्षको ससुरा हुनुहुन्छ, उहाँको चाकरमै मलाई त व्यस्त छ।
अह, ए भनेपछि त अब त्यो चाकर साकर त्यो प्रेम नै छुट्टै आनन्दमय हुन्छ नि त। आफूभन्दा ठुलो मान्छेको सम्मान गरेर बस्नु होइन, माया प्रेम गरेर बस्नु एकदम आनन्द त आनन्दमय नै हुन्छ।
हजुर
तर यसरी अब घरबाट निक्लिनै मिल्दैन गृहिणी भन्ने बित्तिकै भन्ने कुरा चाहिँ होइन, व्यवहारले बेरेको छ होइन त।
हजुर होइन, हजुर हजुर हजुर,
तुलसाजी, ल तपाईँलाई हाम्रो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना है त।
धन्यवाद। मेरो पनि हजुरहरूलाई सबलाई मेरो पनि 2075 सालको शुभकामना।
हजुर, ल फोन गरिदिनु भयो, साह्रै खुसी लाग्यो। यसरी नै फोन गर्दै गर्नुहोस् है।
हजुर, म त गर्दैछु, दुई तिनचोटि भइसक्यो गरेको।
यसरी नै फोन गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। अहिले छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
हजुर, तुलसाजी हुनुहुन्थ्यो, हामीलाई धरानबाट सम्झिनु भएको थियो र अहिले पनि सायद परदेशबाट कोही साथी हुनुहुन्छ फोन लाइनमा। नमस्कार। नमस्कार। Hello hello.
hello, नमस्कार। नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म साउदीबाट।
साउदीबाट। शुभ नाम?
हजुर, म उदय सिंह हो।
उदयजी। उदयजी पहिला पहिला पनि हामीलाई फोन गर्नुहुन्थ्यो है?
पहिला पहिला पनि गर्थ्यो त, खोइ गरिन्थ्यो, अनि त्यहाँबाट त पछाडि त फोनै लाग्नु छोडिदियो त के भएर हजुरहरूको स्काइपमा आज चाहिँ त बल्ल जे होस् फोन लाग्यो, खुसी लाग्यो हजुरहरूलाई।
हजुर, हामी बिचमा एकचोटि स्काइपमा कुराकानी गर्न नसक्ने भएको थियौँ, किनभने नयाँ घरमा सरेको थियौँ होइन, त्यस्तै केही समस्या थियो, त्यसैले हामी सन्देश पढ्ने थियौँ शुक्रबारको दिन परदेशमा रहनुभएका साथीहरूको।
हजुर
अहिले फेरि हामी स्काइपमा आइसकेका छौँ, तपाईँहरूले हामीलाई सधैँको शुक्रबार स्काइपमा फोन गर्न सक्नुहुन्छ है त।
हजुर हजुर, ए हजुर, धन्यवाद, धेरै खुसी लाग्यो जे होस् हजुरहरूको यो स्काइपमा अहिले खोल्नु भएछ फेरि होइन। पहिला पहिला चाहिँ अब म्यासेजमा चाहिँ पढ्ने गर्नुभएको थियो, तर स्काइपमा जे होस् राम्रो जस्तो लाग्छ हामीलाई यसो परदेशमा बस्नेहरूलाई।
त्यही त, हामीलाई पनि राम्रो लाग्छ, किनभने तपाईँहरूलाई देखेर बोल्न पाउँछौँ, साह्रै खुसी लाग्छ होइन।
हजुर,
ल उदयजी आइदिनु भयो, धेरै खुसी लाग्यो। साउदीतिरको के छ सुनाउनुहोस्।
साउदीमा खै भनौँ अब त्यति खासै पहिलाको जस्तो राम्रो चाहिँ छैन।
ए हो र?
हजुर, अब पहिला चाहिँ अब राम्रै थियो, अहिले चाहिँ अब सबै कम्पनीहरू त्यति अब चलेको छैन। हाम्रो पनि अब कम्पनीहरू एकदम लास्टै भइसकेको छ, अन्तिम भइसकेको छ।
ए हो र? अनि कहिले फर्किँदै हुनुहुन्छ नेपाल? कति भयो? धेरै भयो है हजुर त उता जानुभएको।
मेरो 16 वर्ष पुगिसक्यो।
त्यही त, कहिले फर्किने हो नेपाल? नेपालमा केही नगर्ने भने?
अब नेपालैमा बसेर गर्नु पर्ला नि।
पर्ला नि भन्ने होइन नि त, आफ्नै देशमा बसेर गर्छु म भन्नु पर्यो कि।
हुनु त हो, किनकि मान्छेलाई पर्ला पर्ला भन्दा भन्दा मान्छेको दिन बितिँदो रहेछ क्या। एउटा पर्ला होइन, मान्छेले केही मात्रामा गरिहाल्दाखेरि चाहिँ राम्रो हुन्छ।
त्यही त, गरिहाल्दाखेरि राम्रो हुन्छ, किनभने अब तपाईँ 16 वर्ष भनेपछि त लगभग 2 दशक जति अरूको देशमा बिताइसक्न लाग्नुभयो होइन, अनि आफ्नो देश फर्किनु परेन भने?
हजुर, एकदम एकदम सही भन्नुभयो कुरा चाहिँ। देश अर्काको देशमा मात्रै पसिना बगाएर त भएन, आफ्नो देशमा पनि केही गर्यो भने त अवश्य होला।
हजुर भएन। त्यही त, अरूको देशमा गएर पसिना बगाउँछौँ, उमेरमा 2 दशक जति अरूको देशमा गएर पसिना बगाउँछौँ, अनि फेरि नेपालमा प्रगति नै हुँदैन, विकास नै हुँदैन, कहिले केही हुँदैन भनेर भन्छौँ भने त गर्ने मान्छे सबै बाहिर लागिसकेपछि फर्केर आएर त्यसो भन्न पनि सुहाउँदैन नि त होइन।
हजुर, एकदम सही।
उदयजी
हजुर
ल फोन गरिदिनु भयो, साह्रै खुसी लाग्यो। आज केही सुनाउनुहुन्छ हामीलाई?
हजुर, यसो अब खै सुनाउनु त खासै गीत त आउँदैन है आफूलाई त।
ल ठिकै छ, त्यसो भए अब 2075 साल भोलिबाट लाग्दैछ होइन, 2074 सालले आजबाट अन्तिम दिन रहेको छ, भोलि नयाँ वर्षमा टेक्दैछौँ हामी।
हजुर
सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्नुहोस् न त।
हजुर, हजुरलाई नयाँ सालको धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरहरूलाई जो सबैजनालाई, फोन उठाउने दाईहरूलाई र सबै टेक्निकल सरहरूलाई सबैलाई म सम्झिन चाहन्छु र मेरो घर परिवारहरूलाई।
घर कता पर्छ हाम्रो उदयजीको?
मेरो मोरङ हो।
मोरङमा। मोरङमा ल सम्पूर्ण जति पनि घरमा परिवार हुनुहुन्छ सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है त।
हजुर, अनि चितवनमा बस्नुहुने र बहिनीहरूलाई सबैलाई सम्झिनु चाहन्छु र भाइहरूलाई र कतारमा बस्नुहुने र मलेसियामा बस्नुहुने पदम सिंह दाईलाई सम्झिन चाहन्छु।
ल सम्झिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी स्काइपमा पनि छौँ, त्यसैले स्काइपमा हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ छुट्टिन्छौँ, नमस्कार।
हस्, नमस्कार नमस्कार हजुर, नमस्कार।
हजुर, उदयजी हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट सम्झिनु भएको थियो। धेरै साथीहरूलाई हामी फेरि पनि स्काइपमा फर्किसकेका छौँ भन्ने पनि थाहा छैन होइन, त्यसैले रमाइलो कुराकानी गर्नेछौँ स्काइपमा। तपाईँले हामीलाई स्काइप आइडी उकाली ओह्राली इमेजमा एड गरेर कल गर्न सक्नुहुन्छ भने अहिले पनि रमाइलो गर्छौँ यो मिठो भाकाबाट। यो हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि फेरि पनि हामी उपस्थित भइसकेका छौँ। 2074 सालको उकाली ओह्रालीको अन्तिम कार्यक्रममा आज रहेको छ। पक्कै पनि आजको दिन रमाइलो कुराकानी भइरहेको छ। स्वदेशमा रहनुभएका साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ भने परदेशमा रहनुभएका साथीहरू पनि हाम्रो स्काइप मार्फत आइरहनु भएको छ र उहाँको प्रत्यक्ष रूपमा अनुहार हेरेर हामीले कुराकानी गर्न सकिरहेका छौँ। रमाइलो कुराकानी भइरहेको छ भने अहिले पनि सायद फोन लाइनमा परदेशबाट कोही साथी हुनुहुन्छ। नमस्कार।
हाँसो अनि खुसी छाओस् नयाँ सालमा, हाँसो अनि खुसी छाओस् नयाँ सालमा, सबैको इच्छा अनि आकाङ्क्षा पुरा होस् नयाँ सालमा। दुःख कष्ट भोगाइ झेल्न नपरोस् अबदेखि, दुःख कष्ट भोगाइ झेल्न नपरोस् अबदेखि, गरिब दुखी जनताका भोको पेट भरियोस् नयाँ सालमा, हाँसो अनि खुसी छाओस् नयाँ सालमा। हजुर दिदी नमस्ते।
नमस्कार, कमल समर्पण मगर है।
हजुर एकदमै ठ्याक्कै कमल समर्पण मगर नै बोलिरहेको।
आहा, नेपालमा पेट भरिएन, अब परदेश गएर कमाउनु परेको छ, दुःख गर्नु परेको छ नेपालको मान्छेको पेट भर्नको लागि, होइन?
हजुर हजुर त्यस्तै नै भन्नु
राम्रो सृजना लेख्नु भएछ, तर तपाईँको आवाज फर्स्टमा मैले राम्रोसँग सुन्न सकिनँ क्या, तर मैले आधी जति सुने त्यति राम्रो छ, एकदम राम्रो छ।
खै त्यो नेटवर्क प्रब्लमले पनि होला सायद, खास पुरा आवाज नआएको।
नेटवर्कको प्रब्लमले पनि होला। कमलजी मलेसियाबाट है, सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छ। अनि हजुरहरूलाई?
हामीलाई पनि एकदम ठिक छ। कमलजीले हाम्रो फोन लाइनमा फोन गर्नुभएको हो?
हजुर फोन लाइनमा।
हजुर, हाम्रो स्काइप आइडीमा पनि अबदेखि फोन लाग्छ है, तपाईँले स्काइपमा फोन गर्न सक्नुहुन्छ है त।
ए स्टेपको विषय छन् त थियो, तर तपाईँहरूको बेलामा कहिले पनि अनेक देखेन, त्यही भएर चाहिँ स्टेप चाहिँ हेर्दै हेरेन आज।
हजुर हजुर, स्काइप आइडी उकाली ओह्राली इमेजमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, किनभने त्यहाँनिर हामी तपाईँलाई प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ होइन। अनि प्रत्यक्ष रूपमा देख्दाखेरि सबै घर परिवारतिर यदि उकाली ओह्राली हेर्नुहुन्छ भने तपाईँलाई देख्दाखेरि छुट्टै खुसी हुन्छ, आनन्द लिनुहुन्छ नि त। त्यसैले स्काइपमा पनि फोन प्रयास गर्नुहोस् है।
ल ल आगामी अर्को हप्ता चाहिँ हेर्न चाहिँ ट्राई गरौँला।
ल, कमलजीको अरू नयाँ नौलो के छ हालखबर सुनाउनुहोस्।
नयाँ नौलो भन्नुपर्दा चाहिँ केही छैन, सबै ठिकठाकै छ, एकदमै ठिक छ। अनि पछि आउँदा चाहिँ फोन लागेन, तर यता गर्दाखेरि त्यो खुसी फोन लागेन। जस आज चाहिँ फोन लाग्यो अनि पुरानै छ हालखबर भन्नुपर्दा अरू सबै ठिकठाक छ, एकदमै घाम लागिरहेको छ, स्थिर हो।
खुसी खुसी मौसम छ। अब भोलि नेपालको नयाँ वर्ष है,
हजुर
अनि उता कसरी मनाउनुहुन्छ? आज छुट्टी हो?
होइन त्यसो हुँदाखेरि चाहिँ यो शुक्रबार चाहिँ यहाँ चाहिँ छुट्टी हुँदैन क्यारे, यता चाहिँ छुट्टी हुने भनेको आइतबार हो, शुक्रबार चाहिँ कहिले छुट्टी हुँदैन।
ए, शुक्रबार छुट्टी हुँदैन त्यसो भए?
हजुर यता चाहिँ कहिले हुँदैन शुक्रबार त छुट्टी, कहिले काहीँ अब सरकारी छुट्टी चाहिँ पऱ्यो भने त्यो चाहिँ आफ्नो ठाउँमा छ, होइन भने त छुट्टी चाहिँ यतातिर आइतबार हो, अरू बार चाहिँ छुट्टी हुँदैन।
ए हो र, ल ठिकै छ। आज त्यसो भए ड्युटीमै हुनुहुन्छ?
हजुर होइन त्यो ड्युटी चाहिँ पहिला नै सिद्धाएर आइसकेको, तपाईँहरूको कार्यक्रम हेर्नलाई फेरि अहिले चाहिँ बसिराखेको छु।
ल, धेरै धेरै धन्यवाद, हामीलाई यसरी हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद। र नेपालको नयाँ वर्ष भोलिबाट सुरुवात हुँदैछ, त्यसको पनि तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना है त। हजुर, कमलजी हुनुहुन्थ्यो, कमल समर्पण मगर हामीलाई मलेसियाबाट सम्झिनु भएको थियो साथीले। कोही साथी साउदीबाट आउनुभएको थियो भने कोही साथी मलेसियाबाट आउनुभएको थियो। धेरै खुसी लाग्छ यसरी तपाईँले हामीलाई फोन गरिदिनुहुन्छ भने। र अहिले पनि फोन लाइनमा अर्को साथी हुनुहुन्छ। नमस्कार।
हेलो दिदी नमस्कार।
हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हेलो नमस्कार।
हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
काठमाडौँबाट निर्मला श्रेष्ठ।
काठमाडौँबाट के श्रेष्ठ?
हजुर मैले सुनिरहेको छु दिदीको आवाज, हजुरले सुन्नु भएको छैन?
मैले सुनिरहेको छु, तर तपाईँको नाम भनिदिनुहोस् भनेको के?
निर्मला श्रेष्ठ।
निर्मला श्रेष्ठ। निर्मलाजीको हालखबर के छ?
हजुर निर्मला श्रेष्ठ सुनिरहेको छु मैले।
मैले पनि सुनिरहेको छु, तपाईँले मेरो आवाज सुन्नु भएन जस्तो लाग्यो साथी। सायद हामी कुराकानी गर्न सक्दैनौँ किनभने हामीले आवाज सुनेका छैनौँ। र आजको दिन अन्तिम दिन 2074 सालको र उकाली ओह्रालीको घरमा 2074 सालमा बस्ने पनि अन्तिम दिन रहेको छ। त्यसैले जति पनि साथीहरूले हामीलाई अझैसम्म माया गरिराख्नु भएको छ, 2074 सालसम्म जतिको प्रेम दिनुभएको छ, 2075 सालमा टेक्दा पनि त्यत्तिकै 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 प्रेम लिएर आउनुहोस् र हामीलाई दिनुहोस्। हामीलाई माया प्रेमले कहिले पनि पुग्दैन, मायाको धेरै खाँचो हुन्छ, मान्छेलाई मायाले कहिले पनि पुग्दैन, त्यसैले सधैँ सधैँ माया गर्नुहोस् यसरी नै। र जति पनि साथीले हामीलाई फोन गरेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र शुभकामना व्यक्त गर्दै, किनभने भोलि त हामी आउँदैनौँ, नयाँ वर्षको तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना रहेको छ। धेरै धेरै धन्यवाद। कार्यक्रम उकाली ओह्रालीको आजको बसाइबाट म सन्तोषी पनि बिदा।